यो लोकेसन त्यति धेरै टाढा पनि छैन, कलङ्कीदेखि जम्मा 20 मिनटमा आउँछ। उकालो उकालो बाटो छ, राम्रो छ बाटो पनि, पिच छ, जङ्गलको बाटो छ।
अरू तिनजना भेटिसक्यौँ। तपाईँहरूको नाम भनौँ न भनौँ।
नभन्ने।
तपाईँहरूलाई पनि पानी परेको बेला राइड गर्नु मन लाग्छ, प्लस यस्तो भ्यूहरू हेर्न मन लाग्छ भने चाहिँ काठमाडौँमा वरिपरि नजिक हुनुहुन्छ भने यो कालुपाण्डे डाँडा चाहिँ सबसे बेस्ट हो जस्तो लाग्छ है मलाई चाहिँ सबैको लागि। सो गाइज हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना एकदम सन्चै हुनुहुन्छ, म पनि एकदम सन्चै छु। आज चाहिँ असारको 26 गते, यस्तो झमझम पानी परिरहेको के, अनि अहिलेको समय चाहिँ ठ्याक्कै 1-2 बज्न थाल्यो होला दिउँसोको। आज चाहिँ म विनोद र अञ्जनसँग घुम्न जाने भनेर त्यहाँ माथि हेभन डाँडा घुम्न जाने भनेर भनेको थियो, अनि जान लागिरहेको छु। घरबाट निस्किँदाखेरि भिडियो बनाउन पाइनँ। अहिले चाहिँ म अब ठ्याक्कै कलङ्कीको अन्डरपासनिरै पुगेँ कि अन्डरपासको माथि उकालोमा पुगिरहेको, अनि उहाँहरू चाहिँ सायद त्यहाँ पुगिसक्नु भयो होला, त्यहाँभन्दा पनि एलआरआई स्कुलनिर आउनु भन्नुभएको थियो मलाई। म जाँदैछु, अब बाँकी भिडियो चाहिँ म उतै गएर कन्टिन्यू गर्छु। अब यो बाटोको भिडियो सधैँ कति कन्टिन्यू सेम सेम भिडियो कति राख्नु होइन। अब जाने भनेको यस्तो बादल पुरा बादल लागिरहेको क्या त्यहाँ माथि चाहिँ, अनि यस्तो पानी पनि परिरह, मस्त पानी परिरहेछ। म जाँदैछु, अब बाँकी भिडियो चाहिँ म उहाँहरूलाई भेटेपछि कन्टिन्यू गर्छु है त गाइस। फाइनल्ली मान्छे भेटेँ मैले, नचिनेर टुई टुई हिँडिरहेँ म। यहाँ एलआरआईनिर पुगिसक्यो, हेभन डाँडा जाने मान्छे। कता हो बाटो? उहाँहरू अगाडि अगाडि अनि म यहाँ पछि पछि कुद्ने। पानी पर्दा त मजा लाग्दो रहेछ कुदाउनु। उकालो बाटो छ यहाँ। म लास्ट टाइम पनि आएको थिएँ यो बाटो एकचोटि चाहिँ। कालु पाण्डे त कति गएको कति है, त्यही कालु पाण्डे भन्दा पनि अझ तलको त्यो चौरलाई चाहिँ हेभन डाँडा भन्छ अरे होइन, त्यहीँ जान लागिरह हो आज चाहिँ हेभन डाँडा। यो बाटो चाहिँ कस्तो मजाको छ है, यस्तो पानी पर्दा पनि घुम्न मन लाग्छ हामीलाई चाहिँ। उहाँहरू पनि भ्लग बनाउनुहुन्छ, विनोद चाहिँ, उहाँको च्यानल पनि सब्सक्राइब गरिदिनु गाइज, म मेन्सन गरिदिन्छु है। मेरो भ्लग यो भ्लग राख्दाखेरि मेन्सन गरिदिन्छु, सब्सक्राइब गरिदिनु होला। प्रायः उहाँ के अरे त्यो एकदम ट्राभल भिडियोहरू त्यस्तै हुन्छ, नेचर भिडियोहरू। मौसम चाहिँ यस्तो बब्बाल छ है यहाँको, ओ my God, पुरा कुहिरो लागिरह के। अनि कस्तो राम्रो देखिन यस्तो बेलामा त, पुरै कहाँ कहाँ पुगे जस्तो, तलतिर भ्यालीतिर चाहिँ सब अन्धाधुन्द भइसक्यो होइन, बाटो मात्र देख्छ मस्त। पानी परेको बेला आउनलाई चाहिँ बेस्ट रहेछ यहाँ चाहिँ। ओए कस्तो राम्रो गर्दो रहेछ अहिले त, तलतिर त पुरै अँध्यारो छ भने खतरा हुँदो रहेछ यार, खतरा खतरा बादल सादल लागेर बब्बाल। पानी परेको बेलामा तर रमाइलो चाहिँ रमाइलो हुन्छ होइन, तर कातल किचिल भएर हिँड्न झ्याउ लाग्छ कि, हिलो हुन्छ नि त, त्यस्तो भएर झ्याउ लाग्छ, नत्र त बब्बाल हुन्छ नि। ओ my God, पुरै अँध्यारो भइदिरह भने माथितिर त क्या सही देखिया भने, अँध्यारोमा त खतरा देख्दो रहेछ नि त। अनि यस्तो अँध्यारो कस्तो खतरा देखाएको छ भने, पानी परिरह होइन, यस्तो बादलमा सुइँ हराउने अब। ओ my God, कस्तो राम्रो भने, अँध्यारो अँध्यारो के, यता जानु। ओ नाइस नाइस, मान्छेहरू उतातिर जानु लगाएर। ओहो कस्तो राम्रो देखिया। मेरो भिडियो खिच्दा यस्तो गाह्रो छ है, बिचरा विनोदलाई उहाँ तल राखेर यस्तो दुःख दिन जानेको छु। ओए कस्तो चिप्लेको, ओ my God, पुरै अँध्यारो छ के, के मजा हो, लाइट बालेर हिँड्नुपर्छ जस्तो।
दिउँसोको 2 बजे है गाइज, यो चाहिँ दिउँसोको यस्तै 2 बजे होला लास्टै। आजको भिडियो चाहिँ सबै झरीवाला भिडियो हुने भयो। झरीको रातमा रोजेर आउनु, मायाको मिठो बात गुनगुनाउनु, त्यो मनमा बस्नु भए। गाइस तपाईँहरूलाई पनि पानी परेको बेला राइड गर्नु मन लाग्छ, प्लस यस्तो भ्यूहरू हेर्न मन लाग्छ भने चाहिँ काठमाडौँमा वरिपरि नजिक हुनुहुन्छ भने यो कालुपाण्डे डाँडा चाहिँ सबसे बेस्ट हो जस्तो लाग्छ है मलाई चाहिँ सबैको लागि। अनि यो हेर्नु न यस्तो आनन्द लाग्छ, यस्तो छुट्टै फिल हुन्छ कि यस्तो मन पर्नेहरूलाई चाहिँ, अब मन नपर्नेलाई त्यस्तो लाग्दैन होला होइन, यो मन पर्नेहरूलाई चाहिँ बब्बाल लाग्छ कि टक्क बादल लागेको बेला हल्का पानी परिरहेको बेला टक्क राइड गर्न सही रमाइलो हुन्छ कि एकदम बब्बाल नै हुन्छ। तपाईँहरूलाई यदि मनपर्छ भने चाहिँ पानी परेको बेला यता आउन सक्नुहुन्छ, एकदम दामी छ। अब हामी चाहिँ हेभन डाँडा जाने भनेर आएको, त्यहाँ जाने हो। त्यहाँ गयो भने देख्ने त केही देख्ने होइन, भ्यू देख्ने होइन, यही बादल सादल त्यो ठाउँ मात्र पुग्ने हो। सब बादल लागेको बेला पानी परेको बेला के देख्छ र होइन, पुरै छोपे के यस्तो अँध्यारो छ, पुरै उस्तो लागेर होइन। ओ my God, लास्टै के लास्टै, पुरै उतातिरको त केही पनि देखिन्न भने यस्तो अँध्यारो छ कि बादल माथिको म बादलहरूमा हराउँदैछु भन्नेवाला साउन्ड याद आयो मन। हल्का चाहिँ देखिरह है तलतिर गाइस। अब बादल सायद सकिँदै गयो जस्तो छ, अब लाग्दैन कि तलतिर भ्याली देखिरहेको रहेछ नि त हल्का यतातिरबाट त। यतातिर चाहिँ पुरा ओ कस्तो मजाले उडिरह है, भर्खरै उडिरह कि यो त पुरै आगोको रहेनछ, बादल नै रहेछ। ओए कस्तो मजाले आयो, ला अँध्यारो भयो त पुरै, फेरि उज्यालो भयो लास्टै यार। एक कालुपाण्डे है गाइस, कालुपाण्डे जाने बाटो यो चाहिँ। हेभन डाँडा चाहिँ त्यहाँबाट तलतिर जानुपर्छ जस्तो छ होइन, तर चिप्लो छ होला सायद, बाटो राम्रो छैन होला त्यहाँ जानलाई चाहिँ, मलाई त्यस्तो लाग्छ है। तर ओ my God कस्तो मजा आउने भने उभिएर चलाउनु, कस्तो राम्रो बादल आइरह ओ my God. यहाँ चाहिँ बाटो खराब छ जस्तो छ है, थोरै हिलो सिलो रहेछ, अलि अप्ठ्यारो रहेछ, चिप्लिन्छ है चिप्लिन्छ, अलिक ध्यान दिनुपर्छ यहाँ चाहिँ। अब हामी चाहिँ यता तल जानु पर्दो रहेछ। आइसक्नुभयो कि? कस्तो राम्रो भएको बादल लागेर, कस्तो राम्रो भएको बादल लागेर। जस्ट यो अहिलेको यो बादलहरू मात्रै हेर्नु है, म केही बोलिनँ, यस्तो राम्रो लागिरह मलाई होइन। यस्तोमा मलाई कहिलेदेखि यस्तोमा हिँड्नु मन थियो कि, यस्तोमा म बल्ल आज फाइनल्ली मौका मिल्यो, त्यही भएर म अरू केही बोलिनँ, म खुसीले गदगद छु। त्यही भएर कस्तो राम्रो लागिरह्यो। सधैँ जानलाई त त्यस्तो लाग्दैन होला, म कहिले पनि गएको थिइनँ कि यस्तो बादलमाथि चाहिँ। अहिले त पुरै छेक्या कि होमा, तल अघि भर्खर थोरै देखेको थियो होइन तलतिर, अहिले त केही पनि देखेको छैन, सबै छेक्या अहिले त सबै खिचा सिधै ओह्रालो रहेछ कि, ओह्रालो ओह्रालो ओह्रालो। बाइक त सुइँ लर्किरह आफ्नै पारामा, पहिरो गएछ यहाँ थोरै। ओ my God, के हो? हाई हाई, ओए बाटो चाहिँ यता त चिप्लो चिप्लो जस्तो छ है, लड्ला जस्तो त छैन। लड्न त लड्दैन म, नलडोस् है, लड्यो भने। यस्तो बाटो आउनु पर्दो रहेछ है हेभन डाँडा जान। हेभन नेपालीमा त, इङ्ग्लिसमा हेभन डाँडा, नेपालीमा त स्वर्गको डाँडा होला होइन। बाटो चाहिँ चिप्लो चिप्लो छ जस्तो छ। ओए ओए ओए, कस्तो चिप्लेको भने। अब तलतिर भिड छ कि राम्रो छ कि केही थाहा छैन है, बादल लागेर केही पनि छैन, सबै छ क्या हो। लर्किन्छ भने ए एकतिर लगाएको टायर एकतिर जान्छ भने पुरै चिप्लो हो नि त यो माटोमा त, चिप्ल्यो भने। यस्तो हिलो हिलो चिप्लो बाटो कहाँ आयो?
पुग्न अझै टाढा रहेछ, पुरै चिप्लिन्छ भने। ओइ ओइ झन्डै गएन म, आफूले आफूलाई कन्ट्रोल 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 भन्ने। अब पुग्यो जस्तो छ है डाँडामा, स्वर्गमा हेभन डाँडा भनेपछि। ओइ ओइ यहीँबाट हालिदिन्छु म त, जेसुकै होस् लडे लडोस्। ओइ लड्न चाहिँ लडेन है त्यहाँनिर, यता पनि छ नि अझै। ला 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 बिस्तारै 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 हालिदिउँ कि नहालिदिउँ भयो म, मेरो टायर झन् पुरै चिप्लिन्छ। ओइ अब तानेन। ओइ चिप्लिँदै चिप्लिँदै गयो। स्वर्गको डाँडा भने यही हो। पुग्यो फाइनल्ली।
कतिको लक्की छौँ डाँडै देखिन्छ भन्ने कुरो,
हजुर
कतिको लक्की छौँ भन्ने कुरा यो ठाउँ। टिका लाग्छ है।
यहाँ अहिलेसम्म त लागेन होला बाइकमा चढ्दा बेर्दा। कहिले अस्ति नै। हेभन डाँडा, हेभन डाँडा यस्तो छ यहाँ चाहिँ।
यो खुलेपछि यस्तो दामी देखिन्छ यहाँ।
आज त पानी परेर गर्छ जस्तो छ। हेलो गाइज, यो चाहिँ हेभन डाँडा है। यो चाहिँ कलङ्कीबाट आउनुपर्छ, कालु पाण्डे भन्दा कलङ्कीदेखि स्विजरटार जाने बाटो हुँदै माथि आउनुपर्छ। अनि यो कालु पाण्डे छ साइडमा, कालु पाण्डे स्विजरल्यान्ड पार्क, त्योभन्दा तल ओह्रालो बाटो झरेर थोरै हिलो हिलो बाटो पनि छ, आउनलाई राम्रो छ। अहिले आजभोलिको सिजनमा आउनको लागि चाहिँ बेस्ट छ होइन। यस्तो बादल लागिरह मस्त, यस्तो राम्रो देख्छ कि, तर अहिले तलतिरको भ्यू देखेको छैन। यस्तो नेचरहरू मन पराउनेलाई चाहिँ बब्बाल छ होइन। अनि तपाईँहरू पनि पानी परेको बेला अनि यस्तो बादल लागेको बेला यस्तो ठाउँमा हिँड्नु मन लाग्छ भने चाहिँ यहाँ आउनु है। तपाईँहरू नजिक, काठमाडौँको सबसे नजिक बादल लागेको हेर्न मन लाग्ने मान्छेहरूको लागि। यो लोकेसन त्यति धेरै टाढा पनि छैन, कलङ्कीदेखि जम्मा 20 मिनटमा आउँछ। उकालो उकालो बाटो छ, राम्रो छ बाटो पनि, पिच छ, जङ्गलको बाटो छ, त्यो बाटोमा राइड गर्दा झन् मस्त छ। अनि सट्ठ बादल लागेको देख्छ। तपाईँहरू आउनु होला, म चाहिँ आइसकेँ। पुरा बादल लागिरहेको क्या त्यतातिर वरिपरि जता कतै।
हेलमेट हाल्नु अलि यता।
ठिकै खिच्नु भने रेनकोटमै छ, भिडिरहेको ब्लग बनाउनलाई गाह्रो छ मलाई। यस्तो उक्ला मान्छेलाई बसेर गर्दा धकेलिन कहाँ पुग्छ।
त्यो त जान्छ सिधै।
तर यहाँ आउँदा यो फोटो लिन्न,
ट्राई गर्ने हो?
भयो
हँ?
हेर्नु न यो फोटो लिनु त,
गरौँ।
किन के फोटो लिने हो?
यो हेर्नु त, यति मेरो हातको फोटो लिनु त।
किन लिने तपाईँको हात किन लिने?
यस्तो भ्यू देख्छ यहाँबाट, हेभन डाँडाबाट, थानकोट साइड। यता चाहिँ खुल्दैछ, अझै खुलिसकेको छैन।
खुल्दैछ है, खुल्दैछ। मेरो बिजोग ननिकाल है यो झोला बोकी।
यस्तो यति यसरी
एउटाले क्यासे फोटो लिता है तेरा भिडियो ऐसा कैसा आता है भने नि म यो ऊ हालिदिन्छु।
सोच्छन्। ल म तपाईँहरूको दुईजनाको फेरि म यस्तो हाल्नु।
ऊ त्यो हटाइदेऊ न त्यो उता सिर्कै ठाडै माथि जाऊ।
अहिले चाहिँ बादल पनि खुल्यो अनि यस्तो राम्रो देखिरहेको कि बादल खुलेर त पानी पर्छ चाहिँ बब्बाल देखियो।
मेरोमा 7% के 3%
म नि आएको छु, ल म आइरहेको छु।
मदन आइरहेको छ।
फेरि हेभन डाँडामा बादल लाग्ने साथीहरू।
फाइनल्ली हामी यहाँ घुमेर सक्यौँ। यो रेनकोटको हालत यस्तो गराएको मैले, भिडियो फोटोसुट चल्यो। अहिले चाहिँ कस्तो राम्रो देखिरहेको, हल्का बादल खुल्या भएर। अब चाहिँ घर जानुपर्छ। त्यो फोहोर भयो कि रेनकोट। हेभन डाँडाबाट निस्क्यो, अब बाइक अलि माथि छ। जुका लाग्छ? ए भगवान्, त्यस्तै लाग्यो भने त मलाई लाग्न त लागेन, अन्त मलाई चिने खान लाग्दैन भन्ने। हामी चाहिँ यहाँबाट जान लाग्यो। अब बिस्तारै ध्यान दिएर चलाउनु पर्छ, त्यही भएर एक गियरमा हिँड्छु म। अघि त चिप्लेन, अहिले जाँदा चिप्ल्यो भने मलाई त डर लागिसक्यो। डर लागिसक्यो भने मलाई अहिले। ला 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 ला, अड्क्यो, त्यस्तो हुन्छ कि? हजुर। मलाई डर। उता आइरहेन।
अस्ति बिचा हालेर म धन्नै लडेको।
उता ककनी जाँदा त्यो त लास्टै यस्तो अप्ठ्यारो छ के बाटो। अप्ठ्यारो भन्दा पनि अरू दिनको लागि त नर्मल हो होइन। जान जान जान। गाह्रो छ, चिप्लिन्छ नि त पुरै। ए यता तलबाट हिँड्दै आएको उहाँदेखि?
हजुर।
ओ my God, हामी त कति बजे, 1 बजे घरबाट निस्केको।
हामी पनि ढिलो भयो। अब यसै हामीले पनि भ्लग हेरेर आयो होइन, बाइकमा आएको थियो। ल ठिकै छ, नजिक 1 घन्टा होला, किनकि सर्ट भन्यो मान्छेले यति ड्युरेसन भनेन होइन।
20 मिनटमा भन्छ, मैले भ्लगमा 20 मिनट भनेर राखिरहेको छु अहिले।
धोका भयो हिँड्नेलाई।
हिँड्नेलाई चाहिँ अलिक टाढा नै छ है गाइस। हिँड्नेलाई चाहिँ कति लाग्यो तपाईँलाई टाइम?
लाग्यो नि अराउन्ड होइन 2 आवर्स, 2:30 त भयो।
यो हामी चाहिँ बाइकमा 20 मिनटमा आउन सक्छ है कलङ्कीदेखि। हामी चाहिँ हेभन डाँडासम्म नै 20 मिनटमा पुगेको।
ए
अहिले चाहिँ रिटर्न। अहिले चाहिँ हल्का राम्रै नै देखिरहेको रहेछ भ्यू पनि। अघि चाहिँ हामी आउँदाखेरि, सुरुमा आउँदाखेरि पुरा पानी परिरहेको थियो, भ्यू पनि त्यस्तो देखेको थिएन, बादलै बादल थियो। अहिले चाहिँ राम्रो छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, नजिक आउन चाहनुहुन्छ भने।
टाइमै नभएर।
हामी चाहिँ जाँदाखेरि 3जना थियौँ, अन्जन, विनोद, म।
यसो भनौँ न, स्कुलमेट थियौँ हाम्रो, पछि स्कुल चेन्ज भयो भनेर।
अनि अहिले चाहिँ हामी अरू 3जना भेटिसक्यौँ।
हेलो।
तपाईँहरूको नाम
नभन्ने आइ यति हो।
के हो? तपाईँको नाम?
नभन्ने।
यतै भेटेकैमा। तपाईँको?
मेरो नाम रिटिना यादव हो।
तपाईँको?
लाज लाग्छ।
ए, हामी तिनजना भेट्यो होइन, अब तिनजना ती तिनजना लिएर जाने, तिनजनाले एक एकजना लिएर जाने, ती तिनजना होइन। अब हामी चाहिँ जानुपर्छ घर।
बेच्दिने हो तिनजना ल।
अहिले भ्यू चाहिँ बब्बाल छ है गाइज, यहाँ चाहिँ अघिभन्दा अघि जाँदा सबजना बल्ल आउन थाल्यो। यहाँ खास भनेको बेलुकातिर राम्रो देख्छ क्या भ्यू, पानी नपरेको बेला त अब पानी पऱ्यो भने बादल लागिहाल्छ, पानी नपरेको बेला चाहिँ त्यो पुरा हुन्छ नि, यो यतातिर भ्यालीतिर राम्रो देख्छ कि एकदम टक्क।
हजुर, तपाईँहरू आइबस्नुहुन्छ क्या?
अनि नाइट भ्यू चाहिँ झन् झन् बबाल देख्छ नाइटमा नि।
हजुर,
नाइटमा त पुरा लाइटिङै लाइटिङ हुन्छ पुरा तलतिर, अनि माथि मस्त कि सही देख्छ, एकदम खतरा देख्छ नाइटमा।
स्टार्सहरू पनि हुन्छ होला है।
नाइटमा एकदम बब्बाल। कस्तो लागिरह त? झकास भने के हो? ठिक छ ठिक छ, गइदिउँ गइदिउँ। हामी चाहिँ यहाँबाट निस्क्यौँ है। अब यतै बोले। अब कलङ्कीमा चिया सिया खायो, अनि त्यसपछि हामी निस्किन थाल्यौँ। अब घर जानुपर्छ। अब कोही बौद्ध, कोही स्वयम्भू, कोही वनस्थली, कोही कहाँ हो कहाँ हो, फरक फरक ठाउँमा जानुपर्ने, मचानामा जानुपर्ने होइन, त्यही हो। Bye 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 bye. यो पुलमुनि के साह्रो जाम भयो आज, बिजुली बजारको पुलमुनि। यस्तो जाम त हुन्थेन त अरू बेला, के भएर आज? ओ पुरै भरि भराउँछ उतैसम्म। खोला चाहिँ सानो सानो नै रहेछ। ओए हानिदेला फेरि मलाई, झराइदेला तल खोलामा यार। कस्तो जाम पुरै भरिएको छ त पुलमुनि त, के भएर यस्तो जाम? मान्छे मान्छे छ भने पुलमुनिभरि बाइकै बाइक, धेरै जस्तो बाइकै बाइक। के भएर यस्तो जाम? हालिदिउँ यहाँबाट। ओए मान्छे पाछे त्यस्तो मुनि बसेर पढिरह क्या, के र को हो त्यो?
गाइज, कस्तो लाग्यो त तपाईँहरूलाई मेरो आजको भ्लग, आज यो घुमेको भ्लग? आजको लागि चाहिँ यति नै। अब अरूहरू पनि आउँदै गर्छ, हेर्दै गर्नु। आजलाई बाई बाई।